So hello and welcome to my new vlog. So आजको भ्लगमा हामी गर्नेछौँ पिकनिक खान आएको, जुन चाहिँ भैलो खेलेपछि खाने पिकनिक हो। र यहाँनिर चाहिँ यतानिर मन्दिर छ। सो सुरज मन्दिरतिर देखाइदियो होइन। सो यतातिर चाहिँ मन्दिर छ अनि यतातिर चाहिँ पिकनिक स्पोट छ। सो हामी चाहिँ यहाँ टक्क पिकनिक सिकनिक खान र रमाइलो गर्न आएको छौँ। र म चाहिँ होइन भैलो खेलेको र तिहारमासम्म चाहिँ होइन भ्लग हालेन, किनभने मेरो फोनको कन्डिसन नै ठिक छैन। सो अब चाहिँ नयाँ नयाँ भ्लगहरू आउँछ, किनभने मेरो फोन बिग्रिएको छ र नयाँ फोन किन्नलाई कोसिस गरिरहेको छु। इफ किन्यो भने चाहिँ होइन अरू पनि हरिभरि भ्लग आउँछ, नत्र सकेसम्म चाहिँ होइन म टाइम टाइममा भ्लग राखिरहन्छु। सो तपाईँहरूले चाहिँ सपोर्ट गर्दै रहनु होला। र आजको भ्लगमा कस्तो हुन्छ तपाईँले हेर्नुहोस्। र हामीलाई चाहिँ हरिप इन्जोय गर्ने भनेका छौँ। सो कस्तो इन्जोय हुन्छ सो भिडियो चाहिँ फुल हेर्नु होला। सो फाइनली हामी चाहिँ यहाँनिर आएको छ र यहाँनिर यतापट्टि चाहिँ होइन खाना पकाउने ठाउँ छ। त्यो खाना पकाउने ठाउँमा के के भन्छन् मलाई सो सुनौँ गएर। सनिस दाई, सो सुरज मेरो बेस्ट फ्रेन्ड भाइ के भन्छौ?
मैले के भन्ने, च्यानल सब्सक्राइब गरिदिने उर्ने होइन, निकिन्छ म।
सनिस दाई ल भ्लग स्टार्ट भएको छ, के भन्न चाहनुहुन्छ? ल
आज हामी चाहिँ पिकनिक खान आएको है, हाम्रो यो छत्रकोटको डाँडामा पिकनिक खान आएको छौँ सबैजना मिलेर।
चिच्चर बोल्नु।
भैलो खेल्ने रमाइलो भयो अहिलेको तिहार चाहिँ। अब साथीभाइहरू सबै छौँ, त्यही भएर अब बाचुन्जेली त हो रमाइलो गर्ने भनेर आज चाहिँ पिकनिक खान आएको। ल सबैले साथ दिनु होला, रमाइलो गर्नुपर्छ।
ल सुरज ए झन्डै गइन। जीवन
हेलो हेलो,
जीवनलाई धेरै खोज्छन् तिम्रो भ्लगमा, त्यही भएर तेरो राखिदिनुपर्छ।
म चाहिँ आज भ्लगमा अलि दुईवटा भ्लग पछि म आएको छु। त्यो त्यही भएर सबले राम्रोसँग भ्लग हेरिदिनु होला, सबलाई मिठो माया।
मेरो काम भइगयो।
त्यो नबोला भयो दाइ, के छ दाइ?
भइगयो त्यसपछि।
ल बोल्नु दाइ, के छ
नमस्ते, हामी चाहिँ अहिले यहाँ पिकनिक प्रोग्राममा छौँ छत्रकोट देवालय मन्दिरमा।
है?
हामी काभ्रे भैली क्लबबाट भैलो खेलेर आज हाम्रो भैलोको पिकनिकको स्वरूप हामी यो छत्रकोट देवालय परिसर एकदम गुल्मी जिल्लाको पवित्र हाम्रो धार्मिक स्थल, त्यहाँ दसैँको पूर्णिमाको दिन एकदम भव्य मेला लाग्ने गर्दछ। चराइना त्यहाँ एकदम विशिष्ट विशेष प्रकारको चराइना छ। हजुरहरू हेर्न आउनु होला। म चाहिँ चिया डिपार्टमा छु। एकदमै मेरो यो स्पेसालिटी भएको ठाउँ भनेको यो एउटा मात्रै छ, अरू कुरामा म त्यति स्पेसल छैन होइन। मेरो स्पेसालिटी यसैमा मात्रै हो।
होस्ट तपाईँ होस्ट हो दाइ।
एकदम यो हाम्रो भ्लगलाई हेरेर साथ सहयोग गरिदिनु होला र चिया खान इच्छुक साथीहरूलाई हामी यही भ्लग मार्फत निमन्त्रण पनि गर्दछौँ।
ल ल केटा ल विशाल, विशाल मेरो भाइ तँलाई हेर्छन् सबले, हेर बोल केही। मासु काट्दा कस्तो अनुभव भयो विशाल?
केही बोल्नु
बोल्दैन
खान पाएन भन्न
के भन्नु के? ल शिशिर बोल।
मेरो आज अनसन अघि म बोल्दिनँ।
मनिष ल केटाहरूको आउँछन् ल हरि पाउने ल भाइ।
हामी त
यसै गरी हाम्रो लप्सनले चिया वितरण गरिरहेका छन्, देख्न सक्नुहुन्छ। लप्सन ओइ दिनेश, लप्सन ल ल
सो मैले चिया सर्भ गर्दैछु। ल नि दिदी विनाश ल
आजको रमाइलो पिकनिक। सन्तोष दाई केही बोल्नु?
अहिले हामी चिया खान लागिरहेको छौँ है, सबैजना मिलेर रमाइलो भइरहेको छ आज हाम्रो पिकनिक। हामी भैलो खेलेर पैसा उठाएर अहिले पिकनिक खान आएको रमाइलो गर्न चाहिँ।
सुरज केही बोल।
एकजना भाइ बोल्दैन, म बोल्छु, बोल्नु बोल्नु।
ल दिनेश
फाइनली चिया खाँदैछु। चियामा औद्ध हालेको मैले, अरू केही गरेँ होइन।
नूतन
चिया चाहिँ मिठो बनाएछ नै। कट गरिदियो, कट हाल्यो। फाइनली हामी चाहिँ चना अन्डा, जीवन चना अन्डा खाँदै।
पारा पारा
नबिना बहिनीले के भन्छन्? यिनको गाला फुटालिदिनु मन लाग्यो। ए ऊ ल्याउनु मलाई पनि त्यो क्या अरे कागज ल्याउनु
त्यो बन्द गर्नु पहिला।
ल्याउनु। Thank you भाइ। म त मेरो भाइसित बसेर खाने हो। सुरज म आया फाइनली खाना थाल्यो।
फाइनल्ली
बल्ल भोक लाग्थ्यो यार, यस्तो भोक लाग्थ्यो, बल्ल यतिखेर खाना पाइयो। अझै खाना खाने 12-1 बज्यो होला। ठिक छ जीवन, कम्प्रोमाइज गर्न सिक्नु पऱ्यो होइन। खाना 12-1 बज्छ होला होइन। फाइनली हामी चुकाउने खाना थाल्यौँ। चुकाउने मैले गिलासमा चुकाउने खान थाल्यौँ। भाइले खाइसके, भाइ खायो?
अघि नै यो मैले त अगाएर बसेको छु टन्न।
अमितले के भन्छन् अब?
खाइयो खाइयो। चुकाउने देखाऊ। कृष्ण यहाँ चुकाउने।
ल चिकन चाहिँ भइसक्यो, चिकन चाहिँ भइसक्यो।
त्यत्रो है मलाई।
ल यता चाहिँ हाम्री क्विन शिक्षा।
नाम भन।
क्विन रानी हो क्या? भिडियो
ल भलक भलक।
क्विन रानी हो क्या?
यसको त भ्लग मलाई रिपोर्ट गर्न मन लागिसक्यो।
शिव दाई केही भन्नु?
हाम्रो यो सत्रकोट देवालय परिसरमा पिकनिकको कार्यक्रम जारी छ र अहिले हाम्रो चाहिँ यो गुल्मी पाल्पाको एकदम बिचमा छ यो सुकौनी हामी खाँदैछौँ अहिले।
मिठो छ चाहिँ त्यसो भए।
एकदम मिठो छ।
ल
फाइनली दाइरा भयो मेरो दाइ।
हामी फाइनल्ली एकदम सुकौनी एकदम स्वाद लिइरहेका छौँ।
ठिक छ।
भाइ पानी ल्याउन।
तपाईँहरू अब गुल्मी पाल्पातिर जानुभयो भने सुकौनीको स्वाद लिन अवश्य नबिर्सिनु होला।
यता दिनेश पानी यता पछाडि आयो पानी।
मिठो हुनेछ।
के वाला अरे? ठुलो वाला नि के हो? ओप्पा सारङ्गी। जीवन ओप्पा बा जीवन ओप्पी बालै भएन कि होइन र? सिछु मेरो सिछु बाउलाई निसु ल म त घामले खाउ ल, ककटेल बनाएर खाउ के सिचे ओइ खाके कोक र फेन्टा ककटेल।
मासु खाने मासु।
भाइ फाइनली हामीले खाना खाँदैछौँ। हल्या मार्छ सनिस दाई ल खाना खाँदै हो कि तपाईँले के भनिदिनु ल?
फाइनल्ली हाम्रा भाइहरूले खाना खाँदैछन्।
ल एकछिन
यहाँ चाहिँ सबैजना बसेर हेर्नुहोस् कसको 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 भागमा धेरै छ है मासु लभर को रहेछ है फाइनल्ली है। यसले 10वटा चौटा मेरा बा लप्सनको दाइ हो यो चाहिँ, यो लास्टै मासु खाँदो रहेछ हेर्नु त। 80वटा चौटा हेर्नुहोस् कहाँ भागा। यिनी शिक्षा हाम्रै गाउँ कि बोके मासु नखाने मान्छे। यो त अब कुनै देखिए देखिएन लप्सन मलाई।
लप्सन ए खाना खाँदै ल दिपक ओप्पा ओप्पा गरिदिनु। जीवन हातले हो हातले हो।
पारा नेपाली पारा।
कृष्ण ल ठिक छ अरे। ओप्पा सारङ्गे गरिदियो त्यो, ओप्पा सारङ्गे सुरज ओप्पा सारङ्गे अरे। फाइनली हामीले चाहिँ खानासाना खाएर टक्क यहाँ झुला झुल्ने ठाउँ रहेछ। सो यहाँ चाहिँ झुला झुल्यौँ त्यहाँ जस्तै जस्तै भयो, त्यो चाहिँ अक्षय भएन।
पिङ खेल्दै।
सो पिङ खेल्दै भाइ म कृष्णको साथमा रमाइलो जुसमा सो यत्तिकै रमाइलो गरेर आयौँ। सो हामीले चाहिँ हल्का नाच्यो, नाचगान गरियो र नाचेको चाहिँ भिडियो मैले पाएन किनभने भिडियो गर्ने मान्छे चाहिँ थिएनन्। सो हामीले चाहिँ नाचसाच गरेर एकदम रमाइलो चाहिँ गर्यो। अब एकछिन आराम गर्ने, जाँदाखेरि केही यसो नास्ता सास्ता खाएर हामी चाहिँ टाँप कस्ने हौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन परेन भने डिसलाइक हानेर चाहिँ कमेन्टमा के मन परेन त्यो भनिदिनु होला। र अगाडि पनि यस्तै यस्तै भिडियोहरू आउनेछन्। So keep supporting, keep loving. Tata, bye bye, Jay Nepal.